हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक दिन बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रममा हामीले हरेक दिन फरक विषयवस्तुमा कुराकानी गर्छौँ, फरक खालका अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूका आवाजहरू तपाईँको माझमा पनि राख्छौँ र तपाईँले सुनेर अनि हेरेर पनि हामीलाई साथ दिनुहुन्छ। यो कार्यक्रम भनेको विशेष गरेर मैले अनुभवहरू यहाँनिर चाहिँ राख्ने प्रयास गर्छु र काम गर्दाखेरिका तिता मिठा अनुभवहरू र भोलिका दिनमा हाम्रा योजनाहरू र ती त्यस्ता व्यक्तिहरूलाई मैले बढीभन्दा बढी स्टुडियोमा निम्त्याउने गर्छु र कहिलेकाहीँ त हाम्रो समय र कहिलेकाहीँ हाम्रो यहाँनिर चाहिँ एउटा विशेष दिन विशेष अनुसार पनि हामीले गेस्टहरूलाई चाहिँ निम्त्याउने गरेका छौँ। र आजको दिनमा मैले विशेष गरेर साङ्गीतिक क्षेत्रको मान्छेलाई निम्त्याएको छु र उहाँले सङ्गीतमा कसरी चाहिँ त्यसलाई चाहिँ एउटा खालको प्रशिक्षण भनौँ न, प्रशिक्षण दिने काम गर्नुहुन्छ। म्युजिक डाइरेक्सन यानि कि म्युजिक डाइरेक्टरको रूपमा पनि उहाँले काम गरिरहनु भएको छ भने पछिल्लो समयमा उहाँले भैँसी पालनमा पनि आफ्नो व्यावसायिक रूपलाई अगाडि बढाइरहनु भएको छ। उहाँको नाम चाहिँ राज पाठक हो र धेरैले अब रमेश प्रसाद राज भनेर पनि चिन्नुहुन्छ र उहाँको नाम अनि उहाँको काम आजको दिनमा मैले यहाँनिर बुझ्ने प्रयास गर्नेछु र आजका हाम्रा अतिथि राज पाठकलाई स्वागत गर्दै उहाँका कुरा तपाईँको माझमा राख्छु। राजजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुर, पहिलो कुरा त यहाँनिर राज पाठक मैले भनिरहँदाखेरि सबैले चिन्ने नाम भनेकै राज पाठक हो या तपाईँको नाममा फेरि तलमाथि केही परिवर्तन छ?
हजुर, अहिले त अब सबैले चिन्ने राज नै हो। अब यो म्युजिक फिल्डमा गइसकेपछि अब यो सबैले चेन्ज गर्ने छ, जस्तै विराज भट्ट भनौँ, भोजराज भट्ट हो नि त वास्तविक नाम।
हो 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 हो।
त्यसरी मैले पनि अब आफूलाई सुइटेबल हुने गरेर राज पाठकलाई नै अब अहिले बढी जस्तो राज पाठकै भनेर चिन्छन्।
जस्तो आफूलाई सुइटेबल हुने गरेर त राख्नुभयो राज पाठक, तर अहिलेको साथीहरूले राज पाठक भनेर चिन्छन्।
हजुर हजुर,
जब गाउँघरमा खेल्दै गरेको त्यति बेलाको रमेश राज पाठक, रमेश प्रसाद पाठक, त्यति बेलाका साथीहरूले अहिले राज पाठक भनेर चिन्दाखेरि कतिको गाह्रो पर्छ?
रमेश प्रसाद पाठक। हजुर, अब गाह्रो त पर्दो रहेछ सर। अब जस्तै म फेसबुकहरू अब सोसियल मिडियामा छु नि त, अब त्यसमा हेर्दाखेरि अब मान्छेले नचिन्ने क्या, जस्तै अब साथीहरू आइरहेको हुन्छ, कमेन्टहरू आइरहेको हुन्छ, तर त्यो मान्छे एड हुँदैन क्या त्यसमा।
हो
अब त्यो राज पाठक भने अब समय परिस्थिति बदलिँदै जान्छ होइन, मान्छेको अब यो अब बढ्ने घट्ने क्रिया त भइरहेको छ शारीरिक बनावटमा।
हो हजुर हो।
अब त्यो हुँदाखेरि पछिल्लो समय चाहिँ धेरैले चिनिदिनुहुन्न क्या। अब त्यो राज भनेर अब जो पुरानो जो बचपनको साथीहरू भन्नुभयो, धेरैजना साथीहरू अहिले पनि फ्रेन्ड लिस्टमा छैनन् क्या। अब त्यो चाहिँ अलिक असर पर्दो रहेछ।
उहाँहरूले त्यति बेलाको त्यो असली नाम खोजिरहनु भएको छ होला।
हजुर, रमेश प्रसाद पाठक भनेर राखिदिएको भए चिन्नुहुन्थ्यो होला। अब त्यो राज भनेर लेख्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ सर।
जस्तो अहिले चाहिँ धनगढीमा हुनुहुन्छ, धनगढीमै अब व्यावसायिक रूपले पनि अगाडि बढ्नु भएको छ।
हजुर
जस्तो म्युजिककै फिल्डमा कहाँसम्म पुग्नुभयो, कति जति अब यो खालको भनौँ न कसरी काम गरिरहनु भएको थियो तपाईँ?
हजुर, पहिला त मैले सुरुमा सर अब डान्सको विषयलाई बढी फोकस गरेर अब डान्स सिक्नतिर गइयो।
हो,
अब 2062 सालमा लगभग म सुरुवाती गरेँ अब भनौँ डान्सलाई।
हजुर,
त्यसपछि 1-1.5 वर्ष त्यहाँ धनगढीमा सिकिसकेपछि अब केही अझ बढी सिक्नुपर्छ भनेर घर छोडेर गइयो इन्डिया। त्यहाँ गइसकेपछि अब त्यहाँ आफैले चाहिँ थुप्रै कामहरू गरेर नसकिने स्थिति भयो। उमेर पनि सानै भयो त्यतिखेर, 9 क्लास पढ्थेँ म 62 सालमा।
हजुर, हजुर,
अनि त्यो नसकिने भावनाले 6 महिना जति मैले त्यहाँ इन्डिया गरेँ। फेरि अरू अरू काममा 1.5 वर्ष जति, सायद 1.5 वर्ष जति म इन्डिया बसेँ। पछि अब सकिँदैन, अब सानो उमेर भयो, काम गरेर सिक्नुपर्ने त्यहाँ, अब पैसा त तिर्नु पऱ्यो सिकाउने मान्छेलाई।
हजुर,
अनि त्यो अलिक गाह्रो पर्ने हुनाले 1.5 वर्ष जति बसेँ। फेरि आएर 65 सालबाट फेरि मैले यहीँ सिकेँ। अनि 68 सालमा आएर फेरि म आफ्नै कल्चर खोलेर चलाएको हो सुरुमा होइन। अब पछिल्लो समयमा काठमाडौँ पनि गरेँ, अब थुप्रै मान्छेहरूसित काम गर्ने अवसर जुट्यो। अनि अहिले यहाँ आएको 4-5 महिना जति भयो। अब घरायसी परिस्थितिले अलिकति त्यही वातावरण भएको हुनाले फेरि यहीँ आएर बस्नुपर्ने अवस्था भयो।
जस्तो नेपालमा आइसकेपछि अब एउटा सिक्ने चाहना भइसकेपछि आफैले पनि त्यहाँनिर गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि केही ब्याक हुनु पर्यो, तर पनि तपाईँले लागिरहनु भयो, यता आएर पनि गर्नुभयो।
हजुर हजुर, लागिराखेको छु। हजुर हजुर,
माहौल चाहिँ अब यो डान्स सेक्टरमा अलिकति यो होइन नृत्यको कुराहरूमा चाहिँ इन्डियातिर बढी जस्तो एउटा खालको क्षेत्र पाउँदो रहेछ या नेपालमा पनि एउटा खालको त्यहाँनिर चाहिँ वातावरण छ?
अब नेपाल र इन्डियामा त धेरै फरक छ सर। अब नेपालमा अब त्यो समय आउन अझै धेरै टाइम लाग्छ। अब त्यहाँ एउटा सोचाइ पनि कस्तो छ भने मान्छेहरूको, नेपालमा यो डान्स सिकेर के हुन्छ, यो त फलानु फलानुले गर्ने काम हो। म एउटा बाहुनको छोरा भएँ नि त, बाहुनका छोरा भएको कारणले पनि धेरै प्रेसरहरू आउँदो रहेछ, यो बाहुनले गर्नै नहुने काम हो, तैँले त टुप्पी पाल्नुपर्ने होइन, अब यो पण्डिताइगिरी गर्नुपर्ने भन्ने एक जो खालको छ त्यो अब इन्डियातिर त्यस्तो छैन।
हजुर हो। हजुर
तपाईँको हजुरले हेर्नुहुन्छ नि रियालिटी सोहरू चलिरहेको हुन्छ, त्यहाँ 80 वर्षको नाचिरहेको हुन्छ, 5 वर्षको बच्चा नि नाचिरहेको हुन्छ।
हो हो हो।
अब त्यो कन्सेप्ट यहाँ विकास हुन अझै धेरै टाइम लाग्छ जस्तो लाग्छ कि सर मलाई।
जति बेला तपाईँ स्टार्ट गर्नुभयो होइन, बाहुनको छोराले डान्स सिक्दाखेरि होइन, तपाईँ अब बाहुनको छोरा पर्नुभयो, तपाईँले डान्स सिक्दाखेरि चाहिँ त्यहाँनिर घर परिवारबाट अनि समाजबाट कस्ता खालका कुराहरू आउँथे?
हजुर हजुर हजुर।
सपोर्ट हुन्थ्यो घर परिवारबाट या के गर्न लागेको यो भन्ने खालका आवाजहरू आउँथे?
अब सपोर्ट त मेरो घरमा दुईजनाको मात्र सपोर्ट हो, एउटा माइली दाइ हुनुहुन्छ अहिले कोरिया हुनुहुन्छ, अनि बुवा, अनि बाँकी सबैले त त्यही हो, त्यसले किन सिक्न जान्छस्, के पाउँछस् डान्स गरेर, बाहुनको छोराले यस्तो काम गर्ने हो भन्ने अरूबाट त्यो प्रेसर हुन्थ्यो।
हजुर हजुर।
बुवा चाहिनेबाट फुल्ली सपोर्ट हो, बुवाले ड्याडीले सबै सपोर्ट गर्नुहुन्थ्यो, ल त गर, तेरो मन लागेको चिज गर्नुपर्छ, त्यसले बाहुनै चाहिँ छोरा भएर चाहिँ त्यही गर्नुपर्छ भन्ने उहाँमा त्यस्तो धारणा थिएन। अनि माइली दाइ अब 62 सालमा यहाँ आइसकेपछि, धनगढी आइसकेपछि माइली दाइ र हामी दुईजना मात्र बस्थ्यौँ कि घर यहाँ धनगढीमा। अनि उतिखेर अब अभिभावक नै माइली दाइ हुनुहुन्थ्यो मेरो, अनि उहाँले चाहिँ कहिले पनि अब यो गर्नुहुन्न भन्ने तरिकाको कुरा गर्नु भएन।
जस्तो अहिले चाहिँ अब त्यति धेरै सङ्घर्ष गरेको मान्छे त्यति धेरै ठाउँमा उतार चढाव हुँदै जाँदाखेरि अहिले फेरि यहाँ हुनुहुन्छ, अहिले कसरी दिन बिताइरहनु भएको छ, के के गरिरहनु भएको छ अहिले?
हजुर हजुर। अहिले त छ सर, अब अलिकता कहिलेकाहीँ म्युजिक भिडियो काम पर्छ, काम गरिरहेको छु। अब यो लगत्तै अब नन्दी भन्ने फिल्म डोटेली भाषाको विनोद बोहरा हुनुहुन्छ, उहाँले अब नन्दी फिल्मलाई अब उहाँमा पनि अब काम अलिकता दिन्छु भन्नुभएको छ। अब त्यो लगत्तै 25-26 गतितिर सायद सुरु हुन्छ होला। अब त्यसमा पनि अब डान्स डिरेक्सनको काम गर्ने हो पछि गएर होइन। अब भोलि अब डडेलधुरामै छ सुटिङ, अब त्यो चलिरहेको छ अलिअलि, धेरै नभने अहिले मैले केही फरक तरिकाले गर्नुपर्छ भनेर एउटा संस्था दर्ता गराएको छु धनगढीमा, गौरवशाली सुदूर नामक संस्था छ हाम्रो।
हजुर हजुर।
त्यसले पर्यटनीय, कलाकारिता, सांस्कृतिक, धर्म सम्बन्धी हामीले कलाकारिताको माध्यमबाट देखाउनुपर्छ अनि अलिक फरक तरिकाले गरौँ भनेर त्यो संस्था दर्ता गराएको छु भर्खरै।
जस्तो संस्था दर्ता गराउनु भयो र पहिलेदेखि पनि लागिरहनु भएको छ, तपाईँ एक्लो हुनुहुन्छ या युनिटी छ तपाईँहरूको?
हजुर, युनिटी छ सर। हजुर, युनिटी अब धेरै मान्छेहरू त समावेश पनि छैनन्, अब मान्छे थुप्रै छन् यो ठाउँमा, सुदूरपश्चिममा पनि धेरै छन् कलाकारहरू, तर कोही नदेखिएका छन्, अब कोही छन् त छ भएर पनि कोही ठाउँमा नभएका छन्, त्यस्तो छ।
हजुर हजुर
तर पनि हामीसँग आफ्नो युनिटी छ, 8-9 जनाको टिम। हामीले अब अहिले एकजना साथी हुनुहुन्छ उता बाजुरा सुटिङमै हुनुहुन्छ, अब गायन क्षेत्रका पनि छन्, नृत्य क्षेत्रका पनि छन्, हामीसँग युनिटी छ।
हजुर। जस्तो तपाईँको एउटा मात्रै क्षेत्र पर्यो कि कहिलेकाहीँ मोडलिङ पनि गर्ने या कहिलेकाहीँ गीत पनि गाइदिने, योमा पनि अगाडि हुनुहुन्छ तपाईँ?
हजुर, खासमा इन्ट्रेस्ट भनेको मैले गर्छु नै भनेर गर्ने काम भने चाहिँ डिरेक्सन हो सर होइन। अनि अन्य त काठमाडौँ बस्यो, काठमाडौँको बसाइको अवधिमा अब त्यहाँ सुरु सुरुमा जाँदा स्ट्रगल हुन्छ, अब आर्थिक स्थिति त्यति घरको राम्रो पनि होइन भनौँ न, आर्थिक स्थिति धेरै राम्रो भएको ब्याकग्राउन्ड पनि होइन घरको। अनि त्यो भए हुनाले काठमाडौँमा दोहोरी साँझमा मादल बजाउने काम पनि गरियो, त्यो काम कन्टिन्यू गरिरहेको थिएँ मैले, अहिले घर आउनु परेर अहिले त्यो छोडेर आएको।
मादल पनि त्यसो भए जोरले बजाउनुहुन्छ।
हजुर
जस्तो अहिले अब यतातिर त हाम्रोमा खासै धेरै त्यो चलेको छैन, मान्छे खोज्नुपर्छ कसले मुरली बजाउँछ कसले मादल बजाउँछ भनेर त्यहाँनिर एउटा मान्छे खोज्नुपर्छ, तर पनि यहाँनिर भेट्न गाह्रो छ होइन?
हजुर हजुर
र यो कुरालाई निकाल्नको लागि अब तपाईँहरू जसरी यसरी काम गरिरहनु भएको छ, यस्ता खालका गाउँठाउँका एउटा प्रतिभालाई निकाल्नको लागि के चाहिँ गर्नुपर्छ होला?
हजुर।
तपाईँहरूले पनि केही पहल गरिरहनु भएको छ, के छ?
अब यो त्यही पहल गर्ने भनेर यो संस्थाको लागि खासमा काम गरियो। तर यहाँ सुदूरपश्चिमी मान्छेमा एउटा के रहेछ भनेपछि एउटा टाइम सेन्स हुन्छ, अनि व्यक्तिगत स्वार्थ हेर्ने, अनि टाइममा उपस्थित नहुने, अनि छ सिप नभएको होइन, यहाँ मुरली बजाउने पनि थुप्रै छन्, गर्ने सबै छन्, तर मान्छेहरू के छ भने चाहिँ अलिक केयरलेस बढी हुने, अब यो त्यो मान्छेले भनिदिएको छ त्यसको सही टाइममा पुगिदिनुपर्छ भन्ने एउटा त्यो छैन, अनि त्यहाँ गएर के नै हुन्छ र यो संस्थामा लागेर के नै हुन्छ भन्ने टाइपको कुराहरू हुन्छ नि।
हो।
अब त सिप भएका मान्छे त छन्, तर अब धेरै कारणहरू छन् त्यहाँ मान्छेहरू नदेखिने, तर भित्र थुप्रै मान्छे छन् नि सर।
हजुर। जस्तो राजजीले अब नृत्य निर्देशक भइसकेपछि कस्ता खालका भिडियोहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्नु भएको छ?
हजुर, मैले त त्यही हो सर, म सुदूरपश्चिममा जन्मेको मान्छे, मेरो पहिलो फोकस त अब सुदूरपश्चिमलाई नै हुन्छ।
हजुर।
त अब देउडा गीतहरू पनि थुप्रै मैले गरेको छु, देउडा गीतको भिडियोहरू पनि गरेको छु मैले थुप्रै।
हजुर।
अहिले पछिल्लो समयमा दोहोरी गीतहरू भयो, अनि तिजको बेला तिजका गीतहरू भयो, थुप्रै कामहरू गरिरहेको छ सर।
जस्तो अब निर्देशक भइसकेपछि त के भने कसरी राम्रो बनाउने, कसरी सिकाउने भन्ने तपाईँहरूको एउटा खालको त्यो तनाव नै हुन्छ भनौँ न, त्यो खालको चुनौती हुन्छ।
हजुर हजुर एकदम एकदम हजुर
तर गीत हिट भयो भने पनि तपाईँहरूको त्यति धेरै नाम आउँदैन, फ्लप भयो भने पनि तपाईँहरूको त्यति धेरै नाम आउँदैन।
आउँदैन। हजुर हजुर
तर ब्याक सपोर्ट गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ मनमा पीडा हुन्छ कि हुँदैन? हामीले गर्दा यत्रो मेहनत गर्दाखेरि उहाँहरूको नाम यहाँदेखि यहाँ पुग्छ, उहाँहरूले गरेको त्यो कार्य, हामीले सिकाएको कुरा चाहिँ यस्तो राम्रो देखिन्छ, तर सबैले उहाँहरूको नाम दिन्छन्, तर हाम्रो नाम चाहिँ आउँदैन त्यहाँनिर भन्दाखेरि अलिकति मनमा चसक्क लाग्दैन कहिलेकाहीँ?
हजुर हजुर कहिलेकाहीँ त लाग्छ सर, अब किन नलाग्नु, मैले पनि अब मोडलिङतिर गरिदिएपछि हुन्थ्यो, सबैले चिन्थ्यो होला होइन। अब तर अब डिरेक्सन भने त हजुरको पर्दा पछाडिको कलाकार हो भनौँ न, मेन हात त उसैको हुन्छ, त्यसलाई कसरी राम्रो देखाउने भन्ने कुरा उसैको उसमा नि निर्भर रहने कुरा हो।
हो हो हो। हजुर हजुर हो।
तर पनि मान्छेले त्यो भिडियो हेर्छ नि, तल नाम कसको आइरहेको छ कि त्यो त्यति हेरिँदैन र त्यति पब्लिसिटी पनि हुँदैन त्यो मान्छेको। तर किन आफूले गरेको काम हो, चाहे त्यो भित्रको जुनसुकै पनि मेम्बरलाई सपोर्ट गरिदियो राम्रो भइदिने, आखिर त ऊ जस्तो मैले पाउने नि त, त्यो देखाउँछु नदेखाओस् कसैले, तर वास्तविक श्रेय त उसैलाई जाने हो नि त। अब त्यो बुझ्नेले नबुझ्ला आफ्नो ठाउँमा छ।
त्यो भनेपछि त्यहाँनिर एउटा गीत हिट हुन्छ, त्यसको भिडियो हिट हुन्छ भनेपछि आफैले आफैलाई पनि त्यहाँनिर चाहिँ एउटा खालको ओहो मैले गजब गरेछु भन्ने चाहिँ फिल हुने भयो, अरूले मानोस् या नमानोस्।
हजुर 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 नमानुस्। हजुर म त्यतिमै चित्त बुझाउँछु म, किनकि मैले गरेको काम हो, राम्रो भएको छ। अब चिन्नेले जसरी चिन्यो भने त्यो चाहिँ चिन्नेमा निर्भर भयो त्यो कुराहरू।
जस्तो एउटा पाटो त यो भयो, अर्को पाटो भनेको एउटा म्युजिक डाइरेक्टरकै रूपमा तपाईँ उभिरहनुको पछाडि चाहिँ के हो रिजन?
हजुर अब त्यो त बचपनको एउटा जन्मजात गुण ल्याएको छौँ भनौँ नि त। म बचपनदेखिको रहर हो, मादल म बचपनदेखि बजाउँथेँ, तर डान्स पछि आएर चाहिँ डान्स सिकेको हो। मादल चाहिँ मैले 2 क्लासमा पढ्दाखेरि मैले पाहाडमा पुरस्कार पनि थुप्रै पुरस्कारहरू जितेको छु क्या सर।
हजुर हजुर।
त्यो म जन्मजातै ल्याएको गुण हो भनौँ मादल बजाउनु चाहिँ। अनि अब कहिलेकाहीँ ढोका बजाउने, कहिलेकाहीँ डब्बाहरू बजाउने पाहाडमा। अनि बुवाले त अति गर्नु लाग्यो भनेर मादलै किनिदिनु भएको थियो 2 क्लास पढ्दाखेरि। अनि त्यहाँदेखि रुँदै रुँदै मादल बजाउँथेँ मैले कार्यक्रम जाँदाखेरि पनि। अनि त्यहाँ पुरस्कार पाउँदा खुसी लाग्थ्यो कि सर।
भनेपछि मादल बजाउन नपाएपछि ढोकासम्म ठटाइन्थ्यो।
हजुर
म कार्यक्रममा छोटो ब्रेक लिन्छु। 8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै र हेर्दै हामीलाई साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभ-प्रभात र आज हामी शुभ प्रभातमा कुरा गरिरहेका छौँ। नृत्य निर्देशक राज पाठक हामीसँग हुनुहुन्छ। राजजी, तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद हजुरलाई।
र कलाकारिताको क्षेत्रमा लागिरहँदाखेरि हामीसँग ठ्याक्कै त्यसैमा समर्पित भएर हामी अगाडि बढ्न सक्ने अवस्था कस्तो छ?
हजुर अब त्यस्तो त मलाई कस्तो लाग्छ भने सर, अब एउटा इन्ट्रेस्टको विषय पनि हो, मान्छेलाई पाउला गुमाउला त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अब एउटा नाम भइरहेको छ, एउटा नाम छ, त्यो खुसी एउटा ठाउँमा छ भने एक्लो जीवन जस्तो पनि बिताउन सकिन्छ सर।
हजुर।
जब पारिवारिक माहौलमा गइन्छ त्यसपछि अलिकता आर्थिक अवस्था पनि सुधार गर्नुपर्ने अवस्था हुँदो रहेछ। अब त्यसमा धेरै नै अहिले त वैवाहिक जीवनमा हो।
अहिले एक्लो जीवनमा हुनुहुन्छ त्यसो भए? हजुर हजुर।
अब पछिल्लो समयमा जस्तो एक्लो जीवनमा चाहिँ हिँड्न सकिन्छ त्यस्तो चाहिँ पछि आएर गाह्रो हुँदो रहेछ। बालबच्चा हुन्छ, विभिन्न किसिमको जिम्मेवारी टाउकोमा थपिन्छ, त्यतिखेर मलाई केही पनि पर्दैन, काम भए हुन्छ भन्ने टाइपले पछि चाहिँ हिँड्न नसकिँदो रहेछ।
फ्यामिलीलाई हेर्नु पर्यो हो।
अनि अरू अन्य कुराले पनि ब्याक परिदो रहेछ। अब एउटा नाम हुन्छ, काम गरेपछि नामले चाहिँ खान पुग्छ भन्ने छैन सर, तर पछि आर्थिक अवस्था पनि मजबुत गर्नुपर्ने हुन्छ। त्यसका लागि आर्थिक जुटाउन लागि भए पनि आफूले त्यो हजुर रोज्नुपर्ने अवस्था छ।
केही न केही त रोज्नुपर्ने अवस्था छ। कलाकारले मात्रै यहाँनिर चाहिँ हामीलाई चाहिँ धान्न सक्ने अवस्था छैन।
हजुर धेरै मान्छेले भन्छन् धेरै राम्रो भएको छ, एक खाना लाउनु पुगिरहेछ। खाना लाउनु त एउटा कमिलाले पनि खाइराखेको हुन्छ, आफ्नो जीवन निर्वाह गरिराखेकै हुन्छ, खाना लाउनु नै ठुलो कुरा त छैन।
हजुर हो हो।
अनि अब त्यही हुनाले अरू अरू कामहरू पनि गरिराख्नु पर्यो। अब यो क्षेत्रमा जमेकै मान्छेहरू, लाइफस्टाइल राम्रो बनाएका मान्छेहरू धेरै कम नै छन्, औँलामा गन्न सकिन्छ।
पक्कै पनि
धेरै मान्छेहरू यस्तो छ कि अब मर्ने कि बाँच्ने अवस्थामा पनि कलाकारहरू छन्, तर त्यो कुराहरू यहाँ राखिदिन्नन् क्या।
हो हो। छोड्न पनि नसक्ने, अगाडि बढ्न पनि नसक्ने अवस्था पनि छ।
हजुर नसकिने। हजुर अब त्यो
जस्तो तपाईँको हकमा राजले कलाकारिता क्षेत्रमा लागेर पाएको धेरै छ या गुमाएको धेरै छ?
हजुर अब दर्शकहरूको माया पाइयो, अब त्यसलाई पाएका छौँ भनौँ, अब लगभग बराबर जस्तो छ सर। हजुर अब दर्शकहरूको माया छ, सबैले राज पाठकले गरेका कामहरू भन्छ खुसी मान्छन् होइन, अब त्यही खुसी आफूलाई लाग्ने हो। अनि अब गुमाउने कुराहरू त भइरहेछ सर। अब लगानी हाल्नु पऱ्यो पहिलादेखि, अब लगभग पैसा नि थुप्रै खर्च भएको छ यस कलाकारिताको लागि गरिएको छ।
हजुर।
अब त्यति त्यो खर्च गरे बाबत, लगानी गरे बाबतको अहिलेसम्म रेस्पोन्स आएको छैन, तर पनि आफूले इच्छाको विषय हो।
हो, अब जस्तो लगानी गरिरहनु भएको छ होइन, अहिले त इच्छा शक्ति पनि छ, लगानी पनि छ भनौँ न केही हदसम्म, तर भोलिको दिनमा अब त्यो लगानी नउठ्ने हकमा इच्छा शक्ति पनि मर्दै जाने हो, किनकि हामीले दिएको प्रतिफल हामीले पाएनौँ भनेपछि त इच्छा शक्ति मर्दै जाने हो।
हजुर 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 मर्दै जाने। हजुर हजुर हजुर
तर तपाईँको केसमा के भन्नुहुन्छ कि भोलिसम्म पनि म यसलाई निरन्तरता दिनेछु या अब लगानी गरिरहेको छु, लगानी उठेन भने त कसरी गर्न सकिन्छ र अगाडि भन्ने कुरामा तपाईँ अडिग हुनुहुन्छ?
हजुर हजुर। अब पहिला सुरुवाती स्ट्रगल फेजमा कस्तो थियो भनेपछि एउटा मैले सुरुवाती गर्दाखेरि सर होइन, एउटा मैले धनगढीकै पार्कमा एउटा भिडियो गरेको थिएँ।
हजुर।
बाजाङको एकजना गायक हुनुहुन्थ्यो दिपकराज जोशी, सन्तोष टोलमा बस्नुहुन्थ्यो, सायद धनगढी एफएमको तिलक सरको दाइ हो।
हजुर।
उनको गीतमा गर्दाखेरि म त्यसमा मेरो कुनै पनि न रोल छ न केही छ, मैले सिक्नको लागि पैसा दिएको छु अरूलाई, सर गराइदिनुहोस् म हेर्छु सिक्छु, एउटा त्यो चासो थियो।
हजुर हो।
अब त्यतिखेर त्यो माथि लेभलमा आउँदाखेरि म त खर्च नै गर्नुपर्छ, चाहे डाइरेक्सन नै किन नहोस्, जुनसुकै पाटोमा पनि खर्च चाहिन्छ। के चाहिने अब त्यो अद्भुत क्षमता ल्याएर आउनु पऱ्यो, गड गिफ्टेडै त्यस्तो भएको भएर आउनु पऱ्यो।
हो हजुर।
त्यो भएको बेला अब लगानी त लाग्छ नै सर, अब यहाँ मान्छे लाखौँ रुपियाँ लगाइराखेको हुन्छ, त्यसको प्रतिफल आउँदैन। तर पनि के हुन्छ भने एउटा इच्छा हुन्छ गर्नुपर्छ भनेर लागिराखेको हुन्छ मान्छे, पछि पछि जाँदाखेरि गर्नै नसकिने स्थिति आउँछ, ब्याक बस्नुपर्ने अवस्था हुन्छ।
जस्तो अहिले त केही सिकाइ भइसक्यो होला तपाईँहरूमा कि, किनकि कस्तो सिकाइ भने हामीले लगानी गरेको प्रतिफल किन पाइरहेको छैनौँ त, बजारको माग के छ भन्ने कुरामा पनि तपाईँहरूले अध्ययन त गर्नुहुन्छ होला।
हजुर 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 हजुर
र केही हदसम्म कस्ता खालका गीतहरू बजारमा हिट भइरहेका छन्, कहिलेकाहीँ चाहिँ सोचेभन्दा राम्रा गीतहरू पनि हिट नभइदिने र सोच्दै नसोचेका गीतहरूले निकै ठुलो बजार तताइदिने अवस्था हुन्छ।
हजुर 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 हजुर
अब त्यो माहौललाई सम्झेर हामीले चाहिँ के गर्न सक्छौँ, हाम्रो क्षेत्रमा पनि असाध्यै रुचाइने हो भनेपछि?
हजुर गर्न सकिन्छ सर। अब मेरो त अब डिरेक्सनको पाटो भयो, अब त्यहाँ मैले शब्द लेख्नुपर्छ, यो बनाउनुपर्छ भन्ने त्यो सबै आफ्नो टाउकोमा बोकेर गर्न सके अब केही गर्न सकिन्थ्यो।
हजुर।
अब त्यो लेख्ने बानी छैन आफ्नो, त्यो सिर्जना गर्न सक्ने एउटा शब्द सिर्जना छैन आफूमा, त्यो अर्कोले गरिदिनुपर्छ, अर्कोले गरेर अडियो बनाइदिनुपर्छ, बल्ल आएर ल सर काम गर्नुहोस्, यस्तो राम्रो गीत छ है भनेर हामीले काम गर्न पाएपछि त्यो गर्ने हो।
ओहो। हजुर।
अब सबै चिज अब गीत लेख्नेदेखि लिएर भिडियो बनाउने डिरेक्सनसम्म आफै गर्न त सकिँदैन सर, गाह्रो छ। किनकि त्यसको लागि पैसा पनि खर्च, अब त्यो पैसा पनि त्यत्तिकै चाहियो, अनि मेहनत पनि चाहियो। अब त्यो सबै कुरा एक्लैले भ्याउनु त गाह्रो छ। अब त्यो अब आएको बेला त्यस्तो कामहरू भयो भने राम्रै नै हुन्छ।
जस्तो अब अघि पनि हामीले सपोर्टको कुराहरू गरेका थियौँ, बुवाको सपोर्ट थियो अनि दाईको सपोर्ट तपाईँलाई मिलिरहेको थियो, त्यो कारणले तपाईँ अगाडि बढ्नुभयो।
हजुर हजुर
र अहिले पनि यसमा सोचे अनुरूपको व्यावसायिक हिसाबले हामीले प्रतिफल पाइरहेका छैनौँ, तर एउटा सामाजिक हिसाबले हामीलाई चिन्ने मान्छेहरू चाहिँ धेरै भए।
हजुर हजुर हजुर
अब त्यो एकातिर भइरहँदाखेरि त्यसमा तपाईँ सन्तुष्टि तपाईँले चाहिँ लिइरहँदाखेरि अब फ्यामिलीमा अरू सदस्य पनि थपिए, वैवाहिक जीवनमा पनि आबद्ध हुनुभयो होइन।
हजुर एकदम हजुर
अब भोलिको दिनमा बच्चाहरूलाई पढाउनु पर्ने, लेखाउनु पर्ने कुराहरू, थप जिम्मेवारीका कुराहरू पनि रहन्छन् र त्यो बिचमा अब चाहिँ उहाँको गुनासो चाहिँ के आइरहेछ कि तपाईँको श्रीमतीबाट या बालबच्चाबाट चाहिँ गुनासोहरू कस्ता खालका आउँछन्?
हजुर हजुर
व्यस्त पनि भइरहने, आर्थिक अवस्था पनि नसुध्रिने हो भनेपछि त उहाँहरूको गुनासो पक्कै पनि आउँछ होला।
हजुर नसुध्रिने हजुर हजुर आउँछ हजुर। अब गुनासो कस्तो छ भने अब श्रीमतीबाट त खासै त्यति गुनासो छैन, तर आफूले बुझ्नुपर्ने हुन्छ त्यो कुराहरू।
हजुर। हो हो।
उनीहरूले भन्दिएनन्, उनीहरूले गुनासै राखेका छैनन् भनेर चुप्प लागेर बस्नु त भएन। तर पीडा उनीहरूको मनमा पनि होला, यो कुरा भन्न पाएपछि हुन्थ्यो होला, त्यसलाई उनी मनमा लाग्यो होला, भन्न नसकेका होला, त्यो मैले स्वयं बुझ्नुपर्ने हुन्छ।
हजुर। हो।
अनि अब दाइ पनि कोरिया जानुभयो, अनि त्यसपछि घरमा यहाँ अब एउटा जेठो दाइ हुनुहुन्छ, बम्बईमा हुनुहुन्छ, परिवारै उतै छ, म पनि परिवारसहित काठमाडौँ थिएँ।
हजुर।
अनि माइली दाइ घरमा हुनुहुन्थ्यो, अहिले कोरिया जानुभयो, लगभग 2 महिना हुन थाल्यो। अनि त्यसपछि घर हेरिदिने मान्छे गयो भने बाबु आउनुपर्छ भन्ने कुरा भयो, आयो। आइसकेपछि अब घर बसेर त भएन, किनकि मैले धनगढीलाई छोडेको लगभग 4 वर्ष भइसकेको थियो।
हजुर।
अनि अब यहाँको मान्छे त्यति कन्ट्याक्ट पनि थिएन। अब त्यो एक किसिमले ब्याक भयो भनौँ न, सुदूरपश्चिमको जो लिङ्कबाट ब्याक भइयो।
हजुर हो हो।
ब्याक भएपछि आउने बित्तिकै मैले घरमा बसेर त काम छैन, अब केही नयाँ तरिकाले जानुपर्छ भनेर भैँसी पालन, अब 3-4वटा गाईहरू घरमा पालिराखेका नै थिए।
हजुर हो।
अब त्यो व्यावसायिक रूपले भएन, त्यसलाई व्यावसायिक रूपले बनाउनुपर्छ भनेर अब जनशक्ति पनि छ घरमा, अब त्यो जनशक्ति त्यत्तिकै काम नलागेर बसेको छ। अनि त्यसलाई चाहिँ व्यावसायिक रूपले लैजाउँ भनेर अनि चाहिँ पशुपालन भैँसी पालन तर मेरो सोच भएको हो।
हो हो।
अब त्यो 3 भैँसीलाई, 3वटा गाईलाई पाल्न सक्ने क्षमता 2 भैँसी थपेर राम्रो हुन्छ नि त, व्यावसायिक पनि भइयो, दुध बेच्न पाइयो।
हो।
अब त्यो ती 3वटा पालिया छ, एउटा एक वर्ष एउटा ब्याउँछ, एउटा थाक्छ, एउटा ब्याउँछ, यस्तो भइरहेछ घरमा। अनि त्यो खाने काम मात्र भइरहेछ क्या, त्यो अब खाने काम भइरहेछ, मान्छेको लगानी जति गइरहेछ त्यसमा प्रफिट आइरहेको छैन।
हजुर हो। लगानी गइरहेछ, मेहनत गइरहेछ पक्कै पनि।
अनि त्यसलाई व्यावसायिक रूप दिउँ भनेर खासमा मैले त्यो गर्नु खोजेको हो। अब यसलाई अब मेरो भावी योजना भने अब त्यसलाई पछिसम्म मैले ठुलो बनाउने भन्ने सोच हो।
भनेपछि अहिले घरका सदस्यहरूलाई पनि तपाईँले सबैलाई व्यस्त बनाइदिनु भएको छ आफ्नै काममा।
हजुर हजुर
अनि अब काठमाडौँबाट फर्किसकेपछि पहिलो कुरा त अब काठमाडौँ गइसकेपछिको एउटा सोच थियो होला, त्यो सोच अब बिचमा अब दाई बाहिर गइसकेपछि या घर परिवार हेर्ने मान्छे नभइसकेपछि तपाईँले चाहिँ आउनु पर्यो।
हजुर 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 हजुर।
आइसकेपछि अब त्यति बेला मनमा के थियो, अब म फेरि सुदूरपश्चिममा गएपछि म के बन्ने होला, के गर्ने होला भन्ने मान्छेमा त्यो अन्यलता त हुन्छ नि एकाएक आएको यो परिवर्तनमा त।
मलाई त्यस्तो अन्यलता भन्ने कुरा हुँदैन। मैले माइन्ड मेकअप गरिसकेको थिएँ आफ्नो। अब मैले घरमा गएर बस्नुपर्छ भनेपछि केही न केही नयाँ तरिकाले जानुपर्छ।
हजुर।
अब त्यो त्यही पहिलाको जस्तो छवि बनाउन अझै टाइम लाग्छ, किनकि छोडिसकेको ठाउँमा हरेक मान्छेहरू त्यो लिङ्क बनाउनु पऱ्यो, फेरि त्यो नयाँ तरिकाले लैजानुपर्छ, त्यसलाई सम्बन्धहरू जोड्दै जानुपर्छ।
हजुर। हो हो।
अनि मैले त्यहाँ माइन्ड मेकअप कसरी भएको थियो भने चाहिँ अब मैले जानुपर्छ, गरेपछि यो काम गर्ने हो, त्यसपछि यो काम गर्ने हो, सबै कुराहरू त छर्लङ्ग दिमागमा आउँछ। आइसकेपछि मैले अब यो यो तरिकाले जान्छु भन्ने मेरो तयारी नै भइसकेको थियो।
जस्तो अलिकति तपाईँको त्यो भैँसी पालन व्यवसायको पनि गरौँ, घरमा दुई तिनवटा गाईहरू अलरेडी थियो र अब त्यसैलाई दुई चारवटा थपेर त्यसलाई पूर्ण रूपमा व्यवसायीकरण गरौँ न त भन्ने उद्देश्यले तपाईँ लाग्नुभयो।
हजुर थियो। हजुर हजुर हजुर।
जस्तो अहिले चाहिँ कसरी अगाडि बढिरहेछ त्यो व्यवसाय?
अब अहिले त खासै त्यति अहिले त्यो पनि प्रोफिटेबल त छैन, अब सुरुवाती छ सर होइन।
हजुर।
अब पछि मैले अब जग्गाहरू लिजमा लिएर त्यसलाई अलिक व्यवस्थित रूपले व्यावसायिक नै गर्ने हो मैले त्यसमा। हजुर
भनेपछि यतापट्टिको एउटा व्यस्ततालाई हामीले उ गरे पनि उतापट्टि पनि हामी साथ दिनुपर्छ।
हजुर हजुर। अब त्यस्तो परे बेला अब यता काम अर्को सदस्यलाई ह्यान्डओभर गरेर उता हेर्न सकियो, तपाईँ आज यो काम गर्नुहोस्, मेरो यो व्यस्तता छ भनेर काम त चलाउनु त सकियो नि त। त्यो आफूमा भर पर्ने कुरा हो।
हजुर।
मैले त्यो संस्थालाई कसरी अगाडि बढाउने, के योजना ल्याउने, अनि त्यहाँ घरमा कसरी हेर्ने, त्यो त अब आफूमा डिपेन्ड हुने कुरा हो। अब मैले त्यहाँ अर्कोलाई काम ह्यान्डओभर गराएर आफ्नो त्यता हेर्न सक्छु मैले।
जस्तो नृत्य निर्देशकको रूपमा अहिलेको तपाईँको पहिचान छ, अहिलेको त्यो छाप छ, त्यही छापमा हाम्रो अवस्था यो धनगढीमा चाहिँ हामीले चाहिँ आफूलाई गजबको एउटा आर्थिक रूपमा सम्पन्न बनाउनको लागि अर्थात् अन्य हिसाबले पनि यहाँनिर चाहिँ सम्पन्न हुनको लागि चाहिँ कतिको माहौल तपाईँले भेटाउनु भएको छ अहिलेसम्मको अवस्थामा?
हजुर हजुर। यस्तो छ सर, म एक्लै गर्छु भनेर त लगभग सम्भव नै छैन। अब एक्लै गर्छु भने नि त्यो व्यक्तिगत तरिकाले अन्य केही व्यापार व्यवसायहरू गर्नु पर्ला। त्यो कलाकारितामै कसैले पनि म एक्लै छु र गर्छु भन्ने आँट कसैले नराख्दा हुन्छ, त्यो मैले भोगेर आइसकेको कुरा हो, त्यो कसैले सक्दैन।
हजुर।
कि त्यत्तिकै लगानी लाउनु पऱ्यो कि अगाडि मान्छेले अब केही वर्ष स्ट्रगल गरे मान्छे छ भने त्यसको होला पनि, नत्र अब तपाईँको गर्ने मान्छे छन् यहाँका धेरै चाहिँ त्यो पोस्टमा पुगेका मान्छे छैनन्।
हजुर।
हेर्नुहोस् तपाईँको पहिलादेखि हाम्रो यो कालीकोटको एकजना हुनुहुन्थ्यो पाण्डव विष्टजी, यहाँको चाहिँ एक स्वरको राजा नै हो के, म यसरी बुझ्छु उहाँलाई।
हजुर। हजुर हो।
उहाँसँग मैले धेरैचोटि सहकार्य गर्न पाएको थिएँ पहिला प्रोग्रामहरूमा, अनि स्वरको राजा नै हो। तर उहाँको परिस्थिति के छ अहिले, एउटा चाहिँ त्यो बिमारी हुँदाखेरि दबाई खान नपाउने अवस्था छ। किन त यदि मजबुत हुन्थ्यो भने बनाउँथ्यो होला नि त, किनकि त्यतिखेर उनीहरूले आफ्नै टिम बनाएनन्, युनिटी बनाएनन्, हिटेनन्।
हो हजुर।
अब टिम बनायो भने सकिन्छ सर, त्यो मैले आफूले बुझेको छु।
भनेपछि अब यति बेला राज पाठक चाहिँ टिममा आबद्ध हुनुहुन्छ, तपाईँको टिमले अबका दिनमा चाहिँ कसरी काम गर्छ?
हजुर हजुर। अब त्यही हो सर, यो संस्था छ। अब अहिले मैले अब त्यो संस्थासँगै सम्बन्धित रहेर एउटा अब सिरियलको नाटक हुन्छ, अब अनलाइन माध्यम सिस्टम भइसक्यो संसारभरि, अब चाहिँ आधुनिकीकरण धेरै भइसक्यो नि त।
हजुर।
अब हर मान्छेहरूले अब रेडियो सुन्नुभन्दा अनलाइन हेर्छन्, अनलाइन रेडियोहरू खोज्छन्, अनलाइन टिभीहरू खोज्छन्।
हो।
अब त्यही हुनाले एउटा जनचेतनामूलक नाटक बनाएर दर्शकहरूलाई देखाउने।
भनेपछि तपाईँकोमा कलाकार पनि छन्, गायक पनि छन्, होइन?
हजुर हजुर हजुर।
अब त्यसमा गायक नायक सबैजना हुनुहुन्छ।
गायक नायक सबै छन् हामी। हजुर हजुर
अब यो पनि अब उहाँहरूको पनि एउटा टाइमिङ होला, सबैजना तपाईँहरूको उसमा जति पनि आबद्ध हुनुहुन्छ अहिले एउटा नयाँ तपाईँहरूले क्लब गठन गरिसकेपछि, एउटा संस्था खोलिसकेपछि नयाँ जति पनि हुनुहुन्छ सबैजना पूर्ण रूपमा यसमा आबद्ध हुनुहुन्छ या व्यावसायिक रूपमा अन्य कतै पनि उहाँहरू संलग्न हुनुहुन्छ?
हजुर हजुर
जसले गर्दा किनभने पूर्ण रूपमा हो भने त अहिलेको अवस्थामा तपाईँले भनेअनुसार त धेरै दिन त टिक्ने अवस्था रहँदैन नि त फेरि।
हजुर। रहँदैन एकदम। अब यहाँ कस्तो छ भने अब कोही साथीहरू अहिले अरू अन्य कामहरू पनि गरिराखेका छन्, अब त्यो एउटा यहाँ समितिमा पनि छन्, उता बाहिर सुटिङ स्पोर्टमा हेर्नेदेखि लिएर अन्य अन्य कामहरू पनि गरिराखेका हुन्छन्।
हजुर।
अब त्यो फिल्ड त एउटै भयो। अब गीत गाउने अब प्रोफेसनल गायक छ, भोलि प्रोग्राम पर्छ गाउन जान्छ, टाइम हुँदैन, त्यो टाइमलाई म्यानेज गर्ने हो। अब मेरो सोचाइको जस्तो सबैले बुझिदिने हो भनेपछि सम्भव छ, तर अब त्यसले गर्ने हो, भोलि त्यसले उ गर्ला, त्यसले आफ्नै मात्र विकास गर्ला भन्ने टाइपको कन्सेप्ट आयो भने त हुँदैन सर। त्यो मान्छे राम्रो गरिदिइराखेको छ हाम्रो लागि, भोलि विकास हुन्छ।
हजुर।
अब त्यतिखेर पनि एक्लै लड्न सक्ने अवस्था रह्यो र लड्न सकेर भोलि त्यसलाई अलिकति माथि उठाउन सकियो भने चाहिँ पछि त आफै आउँछन् सर पछाडि।
जस्तो राजजीले नृत्य निर्देशकको एउटा ट्याग पाइसक्नु भएको छ, अहिले ट्याग पाइसकेको व्यक्तिको एउटा रेट पनि हुन्छ होला, तपाईँले चाहिँ कसरी लिने गर्नु भएको छ या कतिसम्म लिनुहुन्छ?
हजुर हजुर। अब त्यस्तो हजुर। अब मेरो ठ्याक्कै यति भन्ने त छैन सर, अब त्यो बजेट हेरिन्छ, अब कोसँग कति बजेट छ। अब कोही बिचरा दुखी पीडित आउँछ, सर मेरो आर्थिक अवस्था यो हो, तपाईँले गरिदिएदेखि मेरो यो राम्रो हुन्थ्यो, अब तपाईँले दिन सक्ने अवस्था छैन भने निस्वार्थ रूपले पनि गरिएका छन्।
अब कुनै ठाउँमा 10,000 पनि लिएको छ, कुनै ठाउँमा 5,000 नि पाइएको छ। अब त्यो बजेट हेरेर हुन्छ।
कतिको गाह्रो काम हो यो निर्देशकको काम चाहिँ?
निर्देशक लाग्छ मलाई संसारको सबैभन्दा अप्ठ्यारो काम हो जस्तो लाग्छ क्या सर। अब त्यो मिलाउनु पर्ने धेरै हुन्छ सर। एउटा अब होल टिमलाई लिड गरेर लैजानु पर्ने हुन्छ, अनि त्यहाँनिर गएर क्यामेरालाई हेर्नै पर्ने हुन्छ, आर्टिस्टलाई हेर्नै पर्ने हुन्छ, अन्य कुराहरू त्यहाँ साउन्ड सिस्टमदेखि लिएर लाइटदेखि लिएर सबै कामहरू हुन्छ नि त।
हजुर।
अब त्यो उसको मुखबाट एक शब्द नआउन्जेल कसैले गर्दैन त्यहाँ।
हजुर।
अब त्यो त्यहाँ लाइट मिलिरहेको होला, यहाँ आर्टिस्टले मिलाउँदैन, आर्टिस्टलाई मिलाऊ लाइट मिल्दैन, त्यो समस्याहरू धेरै झन्झट हुन्छ क्या सर।
मेन जिम्मेवारी भनेको त्यहाँनिर चाहिँ निर्देशकको हुन्छ एउटा खालको, कहाँनिर के भइरहेछ, कहाँनिर सही भइरहेछ, कहाँनिर त्यहाँनिर चाहिँ मिस्टेक भइरहेछ भन्ने कुरा।
हजुर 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 एकदम।
जस्तो यो भइरहँदाखेरि पनि अब प्रोग्राम गर्दाखेरि त सबैको मन एउटै हुँदैन, तपाईँको मनमा के छ, मेरो मनमा के छ, हामी दुईजना अहिले यहाँनिर कुरा गरिरहेछौँ तर पनि हामी फरक छौँ।
हजुर हजुर फरक छ।
तर त्यहाँनिर तपाईँले एउटा त्यो ठुलो जमातलाई एउटै गानामा, एउटै लयमा, एउटै तालमा तपाईँले मिलाइरहँदाखेरि कहिलेकाहीँ त रिस पनि उठ्छ होला नि त, यो टाइममा नभइदिने, भने जस्तो नगरिदिने गर्दाखेरि होइन, जति सिकाए पनि नहुने हुन्छ नि।
हजुर हजुर हजुर
मेरो केसमा नृत्य यदि तपाईँले सिकाउनुहुन्छ भने जति सिकाए पनि हुँदैन हो, त्यस्तो केस अरू पनि भेटिन्छ होला।
हुँदैन। हजुर नै भएको छ सर। हजुर
त्यति बेला चाहिँ कस्तो हुन्छ, के त्यति बेला कुनै घटनाहरू छ त्यस्तो छोडेरै हिँड्नुपर्ने या त्यस्तो?
छ, भएको छ सर। मैले छोड्नु परेको छैन, मैले छुट्याएको चाहिँ छु कि टिमबाट।
हजुर।
अब कस्तो भइदियो भने 81 अब एकजना भाइ हुनुहुन्थ्यो, उहाँले दाइ मेरो दुईवटा गीत गरिदिनु पऱ्यो भन्ने कुरा भयो। 2-3 दिन अगाडि अब हामी कन्ट्याक्टमा भयौँ, अनि स्टोरी सर्ट ब्रेकहरू सबै कुराहरू रेडी गरिसकेपछि स्पोर्टमा गइयो। मलाई यो कुरा थाहा थिएन कि त्यहाँ अब केटी मोडेलको आउँछ, मलाई थाहा थिएन। अब त्यो केटी मोडललाई ल्याइयो, 3जना केटी मोडल थियो, दुईवटा गाना थियो। अनि एउटा गानामा चाहिँ दुईवटा केटी मोडल नचाउनु पर्ने, एउटा गानामा चाहिँ एउटालाई मात्र। अनि त्यसपछि बिहान 12 बजे सुटिङमा लागेको मान्छे 5 बजीसम्म एउटा गाना सिद्ध्याएँ मैले। अनि राति लाइट बालेर पनि गर्नुपर्छ इन्डोर सुटिङहरू भन्दाखेरि।
हजुर।
अब 6 बजे एउटा स्टेप दिएको हेर्नुहोस् डान्सको, 9 बजे जाँदाखेरि एउटा स्टेप क्लियर भएन। अनि त्यो मान्छेले के भन्छ भने क्लबको तरिकाले किन सिकाउनुहुन्छ, सुटिङको तरिकाले सिकाउनुहोस्, हात मिल्दैन हातलाई काटेर खिच्नुहोस्, 2 बिटको हात काट्नुहोस्। अब त्यो हात काट्दा खुट्टो काट्दा उ गर्दा गर्दा त्यो त सम्भवै भएन। अनि रिस उठ्यो, मैले भने प्याकअप आज हुँदैन भोलि भने त्यो हिरो त्यो मोडेललाई नै चेन्ज गरायो कि पछि दोस्रो दिन। त्यो कति गाह्रो हुन्छ क्या सर। राति छ त्यत्रो लाइटहरू बालिया छ, फेरि त्यो भूतखेल भन्ने डाँडा टोखाको काठमाडौँ 11 बजे राति भइसकेको छ, त्यो एउटा स्टेप क्लियर हुँदैन हेर्नुहोस्।
हजुर हजुर।
यो जुनसुकै स्टेप दिनुहोस् त्यसले क्लियरै नगर्ने क्या। अनि भन्छ यो भएन क्लबको तरिकाले डान्स भयो।
त्यहाँनिर नाच्न नजान्ने आँगन टेढो भने जस्तो फेरि केस हुने भयो।
हजुर आँगन टेढो क्यामराम्यानले भनिदिनु नै भयो, मरुभूमि नारायण सर हुनुहुन्थ्यो, उहाँले भनिदिनु भयो नाच्न नजान्ने आँगन टेढो, तपाईँले डाइरेक्सनलाई चाहिँ डाइरेक्टरलाई भन्ने हो यसरी, आफूमा के छ खुबी त्यो हेर्नुहोस् पहिला। तपाईँले बिचराले कति गरेर तपाईँ खुट्टै काट्ने हातै काट्ने गरेर त सम्भव हुँदैन नि त, भोलि त्यहाँ एडिट गर्नुपर्ने हुन्छ। तपाईँ एउटा स्टेप क्लियर गर्नुहोस्, मास्टर सर्ट जो हुन्छ त्यसलाई चाहिँ क्लियर गर्नुहोस्, त्यसपछि हात खुट्टा काट्ने काम त भइहाल्छ नि भन्दाखेरि रिसाइसकेपछि मसँग जड्किसकेपछि मैले भने आजलाई प्याकअप भोलि गरौँला भने, त्यसपछि भोलि दोस्रो दिन तपाईँ नआउनु होला भनिदिएँ।
जस्तो अब यो भइरहँदाखेरि अब गाली पनि खाइन्छ, मुखैनिर गाली पनि धेरैले देलान् होइन, मुख पछाडि पनि देलान्, अनि रमाइलो चाहिँ कतिको फिल हुन्छ त्यो काम गर्दाखेरि?
हजुर हजुर हजुर
रमाइलो हुन्छ या तनाव सँगसँगै रमाइलो पनि महसुस हुन्छ, के हुन्छ?
रमाइलो महसुस पनि हुन्छ कहिलेकाहीँ। अब त्यसमा कस्तो हुनुपर्छ भने रमाइलो हुनको लागि कस्तो हुनुपर्छ भनेपछि त्यो केटी मोडेल केटा मोडेल एकदम पर्फेक्ट हुनुपर्छ, जो गरिराखेका प्रोफेसनल आर्टिस्टहरू हुनुपर्छ।
हो हो।
अनि भन्ने बित्तिकै बुझ्ने, टाइममा काम हुने, अनि मजा गर्दा गर्दै पनि गर्न सकिन्छ। तर त्यहाँ अब दुइटै मोडेल चाहिँ त्यस्तै टाइपको भइदियो भने त त्यो जति झन्झट त केही छँदै छैन सर।
जस्तो छिटोमा तपाईँले जुन जति पनि म्युजिक भिडियोहरू डाइरेक्सन गर्नुभएको छ होइन, डाइरेक्टरको रूपमा छिटोमा कति समयसम्ममा गर्नुभएको छ र ढिलोमा कति समय जति लागेको छ?
हजुर हजुर मैले सर अब छिटो भन्दाखेरि सबभन्दा बढी गरे भने एक रातको 3वटा सङहरू गरेको छु सर। तिजको गाना हो, एउटै स्पोटमा एउटै लोकेसनमा 3वटा गानासम्म गरेका छौँ।
हजुर।
अनि त्यसरी भन्ने हो भने त एउटा गीतलाई 4 दिनमा लगाएको छु सर। अनि यहाँ हजुर हजुर त्यो टाइम म्यानेज नभएर हो, डडेलधुरामा थियौँ, उहाँको पनि अर्कै मोडेलको केटा मोडेलको पनि अर्कै काम परिराख्ने, अनि दिनको 2 घन्टा जाने खिच्ने, अनि उहाँ पनि आफ्नो काममा व्यस्त हुने, हामी पनि अरू अरू काम गर्ने, फेरि अर्को दिनको 2 घन्टा जाने, त्यसरी 4 दिन पनि लागिहाल्छ सर।
4 दिनसम्म पनि लाग्छ। हजुर। हजुर। ल, कार्यक्रमको निर्धारित समय सकियो। राजजी, अन्त्यमा जाँदा जाँदै हामीले थुप्रै कुराहरू त गऱ्यौँ यहाँनिर।
हजुर
एउटा म्युजिक फिल्डमा लागिसकेपछि अर्थात् यो साङ्गीतिक क्षेत्रमा लागिसकेपछि हामीमा आउने चुनौतीहरू के हुन्, हामी कसरी अगाडि बढिरहेछौँ, एउटा इच्छा शक्ति तपाईँमा पनि मेन भनेको इच्छा शक्तिकै साथमा अगाडि बढिरहनु भयो, बाँकी विकल्प खोज्ने कुरा नै रह्यो।
हजुर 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 एकदम हजुर।
र अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई सुनेर अनि हेरेर बस्नुभएका दर्शक र श्रोताहरूलाई?
अब भन्ने कुरा त थुप्रै छ सर होइन।
हजुर।
अब तर पनि मान्छेहरूमा विकृति एउटा किसिमको छ, मान्छेले अब को मान्छे सही छ को मान्छे गलत छ त्यो चिन्नु पनि एउटा जरुरी हो। कोसँग जाँदाखेरि आफ्नो प्रगति हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। मान्छे ललैको हिसाबमा लाग्छ, ललैको हिसाबमा पैसा पुग्या हुन्छ, त्यो पैसा बर्बादी नगरिदिउँ भन्छु कि म त। मान्छे चिन्नुहोस्, काम चिन्नुहोस्, राम्रो गर्नुहोस्। एउटा गीत बनाउनको लागि तपाईँलाई राम्रो गीत बनाउनलाई 4 लाख रुपियाँसम्म पनि खर्च गरिएका छन् अहिले। सालको पाता टपरी अब त्यस्ता यस्ता गीतहरू होइन, अब धेरै खर्च लागेको हुन्छ त्यसमा।
हजुर हो।
अब त्यतिसम्म नसके पनि 15-20 हजार रुपियाँ ल्याएर गीत बनाउने काम नगरौँ। सकिन्छ भने 60-70 हजार गर्नुहोस्, राम्रो बनाउनुहोस्, राम्रो मान्छेलाई दिनुहोस्, राम्रो स्टुडियो रोज्नुहोस्।
राम्रो शब्द, राम्रो लोकेसन हैन, राम्रो एउटा खालको त्यहाँनिर चाहिँ नृत्यका कुराहरू भए र
हजुर हजुर एकदम। हजुर हजुर। अब जस्तै हुन्छ, अब एकनारायण भण्डारीले लेखेको शब्द सबै हिट हुन्छ, किन हुन्छ? हो बरु ती मान्छेलाई दिनुहोस् 5-7 हजार, ऊ पनि कलाकार हो, उसलाई पनि बाँच्ने आधार हुन्छ। त्यस्तो मान्छेलाई दिनुहोस्, राम्रै आउँछ रिजल्ट। अब यहाँ अब कहिले नचिनेको मान्छेको शब्द ल्याएर कसैमा त्यो क्षमता होला, राम्रो होला, त्यो एउटा पाटो रह्यो।
हजुर हो,
तर मान्छे ललैमा लागेर यो ठिकै होला भनिदिने, पैसा हालिदिने, पछि त्यो रेस्पोन्स नआउने त्यसको, त्यस्तो हुन्छ नि त सर। हो म भन्छु बुझ्नुहोस्, जानेर बुझेर सम्झेर होइन, सबै चाहिँ कलाकार हुने बित्तिकै चाहिँ सब अरबपति हुन्छन् भन्ने छैन।
पक्कै पनि हो।
त्यो कुरा बुझ्नुहोस्, पहिला ब्याकग्राउन्ड बुझ्नुहोस्, कति दुःख छ, गाह्रो छ, कति मेहनत लाग्छ, त्यो सबै बुझ्नुहोस्।
हो। र नेपालकै अवस्थामा हेर्ने हो भने कलाकार हुने बित्तिकै करोडपतिको सपना ठ्याक्कै उल्टा हुन्छ, यहाँनिर रोडपति बन्न सक्ने अवस्था पनि छ र धेरै भएका पनि छन्।
हजुर, रोडपति छ, भएका छन्। हजुर
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you. हजुरलाई पनि मेरो दुई शब्द राख्ने अवसर दिनुभएको धेरै धेरै आभारी छु। हजुरप्रति, यो दिनेश परिवारप्रति एकदम आभार व्यक्त गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु। हस् त, नमस्ते।